हेलो गाइज, तपाईहरु सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। यो चाहिँ मेरो जापान आएपछिको सबैभन्दा पहिलो भिडियो हो है। म चाहिँ हरेक मेरो दिनचर्याको हरेक भनौँ न कहानीहरू चाहिँ म थोरै थोरै मेरो भिडियोको मार्फतबाट म प्रस्तुत गर्छु है। तपाईहरु सबैजनाले जे जस्तो लाग्छ है, निर्धक्कसँग राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो है, यसो अलिअलि प्रतिक्रिया चाहिँ दिनु होला है, अलिअलि सपोर्ट पनि गर्नु होला। मनपर्छ भने, मन पर्दैन भने के भन्नु छ र हैन, तर सकेसम्म यसो अलिकति हौसलाको लागि भए पनि सपोर्ट गरिदिनु होला है। यहाँ बसुन्जेल केही राम्रा भिडियो भनौँ न, यहाँ बसुन्जेल मेरो भोगाइहरू र मैले देखेर मैले नेपाल र यहाँ मध्येमा के कस्तो छ है, यहाँको बसाइ कस्तो छ, उताको कस्तो छ, उताको कल्चर कस्तो छ नेपालको, अनि यहाँ जापानको कल्चर कस्तो छ भनेर चाहिँ म मेरो भिडियोमा बाट दर्शाउने नै छु। तपाईहरुको साथको मात्रै खाँचो छ है मलाई अहिलेलाई चाहिँ। यसै गरी है डेली भ्लगहरू आउँछ, सधैँभरि आउँछ। तपाईहरु सबैजनाले मलाई एकदम धेरै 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 माया देखाइदिनु पर्यो। त्यही अनुसारले म पनि तपाईहरुलाई मिठे गरिदिन्छु है। धन्यवाद, स्वागत छ तपाईहरुलाई। गाइज, यो चाहिँ फ्लाइओभर पास हो जापानको है। तपाईहरु सबैजनाले हेर्नु होला। यहाँबाट चढेपछि चाहिँ माथि गएपछि यसको पैसा पनि लाग्छ है। यो हिँडेको चाहिँ पैसा लाग्छ। म चाहिँ के भन्न खोजिरहेको छु भने तपाईहरुलाई, हाम्रो नेपालमा पनि रिङ रोडमा चाहिँ यो सम्भावना छ जस्तो लाग्छ क्या। मुनि चाहिँ है लगभग 4 लेन राखेर, एक साइड 2 भनौँ न 3 लेन, एक साइड 3 लेन, 6 लेनको बाटो राखेर माथिबाट चाहिँ यसरी खुल्लम खुल्ला बाटो बनाउन सकिन्छ जस्तो चाहिँ फिल हुन्छ। अब यो कुरामा चाहिँ सबैले सोच्नुपर्छ र कति फास्ट खुल्छ। यहाँ चाहिँ पैसा काट्यो है, यो बाटो हिँडेको चाहिँ जति समय ठाउँसम्म हिँड्छ हामी त्यतिसम्मको पैसा काट्छ यहाँ चाहिँ। अब हामी अगाडि गएपछि ल हेर्नुहोस् कति ठुलो छ है, पुरै बारेको छ, एकदम सुरक्षित, एकदम धेरै सुरक्षित छ है, एकदम आन्जेन छ। अनि उतापट्टिबाट अर्को लेन छ है। अनि यो चाहिँ ठाउँ ठाउँमाबाट चाहिँ माथि आउने तल जाने छ है। अब हामीलाई फिलै हुँदैन कि यहाँ माथिबाट हिँड्दाखेरि हामी भुइँमा हिँडिरहेछौँ कि आकाशे पुलमा हिँडिरहेछौँ भनेर फिल पनि हुँदैन, त्यस्तो हुँदैन। यतिखेर हामी चाहिँ मेगुरो जाँदैछौँ, मेगुरो है। मैले अस्ति अस्ति भिडियो बनाउन पाइनँ, म अझ यसरी धेरै हिँडिसकेँ, मलाई एकदम रमाइलो लाग्छ यसरी हिँड्नलाई है। मेरो साथमा हाम्रो साथी हुनुहुन्छ, उहाँ चाहिँ अब मेरै एजको हुनुहुन्छ, उहाँ जापानिज हुनुहुन्छ, तर त्यति धेरै अब मलाई जापानिज आउँदैन, उहाँलाई त्यो नेपाली आउँदैन है। यहाँको नर्मल स्पिड पनि लगभग 90 हुन्छ क्या। यतिखेर लगभग यो गाडी 90को स्पिडमा हिँडिरहेछ होला है, 80 भन्दा माथि छ, लगभग 90 नै छ। म तपाईँहरूलाई यहाँ देखाइदिन दिइरहेको छु है। नर्मल स्पिड पनि 90मा हिँड्छन् है। भइसकेको छ है। अब टेक्नोलोजीले कहाँ पुऱ्याइसकेको छ यो देश होइन। अब त्यो परिकल्पना गर्न पनि अलिकति हामी नेपालीले सक्दैनौँ है, नेपालमै बसेर चाहिँ सक्दैनौँ। मैले पनि सोच्थेँ नेपालमा हुँदाखेरि है, होइन ठिकै होला, मैले कल्पना गरेँ भन्दा धेरै नै बाहिर रहेछ है यो चाहिँ है, यो चाहिँ धेरै नै बाहिरको कुरा रहेछ। ल अब तपाईँहरूले बिस्तारै हेर्नु होला। ल हेर्नुहोस्, अहिले यतिखेर पनि हामी अब फ्लाइओभरकै त्यो पुलमै हिँड्दैछौँ। यति सफा, यति राम्रो, यस्तो दामी खोलाहरू छ, तर पनि यिनीहरू मैले भन्छु यो कति राम्रो खोला, कति सफा खोला भनेर मैले यिनीहरूलाई भनिराख्दाखेरि यिनीहरूले चाहिँ मलाई होइन यो त के यस्तो फोहोरी छ, यस्तो फोहोरी कितानै कितानै भन्छन् क्या होइन। तर एकदम सफा छ। यहाँ हेर्नुहोस् ठाउँ ठाउँमा गार्डन, गार्डन पनि सानो हुँदैन है, एकदम ठुल्ठुलो हुँदो रहेछ है। अब नेपालमा बस्नु भनेको चाहिँ के रहेछ भने जब यहाँ जापान आएमा हो, नेपालमा बस्नु भनेको चाहिँ एकदम हामी कुवाको भ्यागुतै हो क्या। कुवाको भ्यागुतोले आफ्नो संसारै कुवा हो भनेर देख्छ अरे नि त, त्यस्तै त्यस्तै हो। हुन त हाम्रो देशका नेताहरू पनि धेरै देशमा घुमेका छन्, घुमेर पनि खै के हो उनीहरूलाई विदेशमा गएर राम्रो काम सिकेर आउलान् भने उल्टो विदेशीलाई भ्रष्टाचार गर्न सिकाएर आउलान् जस्तो पो लाग्छ क्या मलाई। त्यसलाई हेर्नुहोस्, कोही खावानो नामायो आराका आडागावा
荒川。荒川。いえ、荒川。
आडागावा आडागावा खोला हो यो है। यति सफा छ नि, अब के भन्ने कि यति राम्रो छ है। अब के भन्नु, अब नेपालमा अब तुलना गर्नु हुँदैन है। अब आङकोना चारवटा जस्तो गर्नु नि भएन क्या। मैले अब नेपालको बारेमा नराम्रो भने त होइन, तर पनि के हो वास्तविकता त त्यही हो है। अब सत्यभन्दा अगाडि जान कोही सकिँदैन।
Sorry, ガンジス川。
गान्जिस
गान्जिस गावा।
हेर्नुहोस् ताल, हेर्नुहोस् कति राम्रो। फेवा तालमा साइली कति राम्रा राम्रा गाडी हुन्छन् नि यहाँ फेरि। ओहो कुरुमावा ओ सुगै हुन्छ क्या, टिलिक्क टल गाडी हिँड्ने हुन्छ क्या यहाँ त। ओहो फोहोर लोड गर्ने गाडी पनि कति राम्रो हुन्छ। टनेल देखाउन गइरहेको छु, हेर्नुहोस् है त। यो भनेको एकदम नर्मल टनेल हो है, एकदम सानो टनेल हो। यस्ता टनेल त कति पार गर्नुपर्छ, कति हिँड्नुपर्छ होइन। अब के के न गर्ने, हामीले यो गऱ्यौँ र ऊ गऱ्यौँ भन्छन् हाम्रो नेपालका पातकी नेताहरू है। के भन्नु, तिनीहरूलाई ल्याएर यही टनेलभित्र 7 दिन जति बाँधेर लडाउनु मन लागिरहेको छ लाग्छ। अब के गर्नु, मैले बाँधेर नहुने है। यस्तै छ गाइज। अब ठिकै छ, म तपाईँहरूलाई देखाउँछु है। अब भ्लग भनेको ए तपाईँलाई कुरा गरेर र ए मात्रै पनि हुँदैन है। अब भिडियो बनाइसकेपछि त्यो दुई चारवटा जानकारी पनि दिन सक्नु पर्यो सबैजनालाई है।
गाइज यो चाहिँ मेरो जापान आएपछिको पहिलो भिडियो हो। हजुरहरूलाई कस्तो लाग्यो होइन, म घुम्दै जाँदा हेर्दै जाँदाखेरि है मैले नेपालभन्दा बिल्कुलै धेरै नै फरक यहाँ पाएको छु होइन। अब हाम्रो नेपालसँग तुलना गर्न अलि मिल्दैन है, हाम्रो देश त्यस्तै पनि छ। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, प्रतिक्रिया पक्कै पनि दिनुहोला है, साथ सपोर्ट पनि धेरै धेरै गरिदिनु होला जति सक्नुहुन्छ त्यति होइन। अब अर्को भिडियो पनि फेरि पक्कै छिट्टै लिएर आउनेछु, डेली भ्लगै आउँछ लगभग होइन। सकेसम्म म कोसिस गर्नेछु तपाईँहरूको लागि भिडियो ल्याउने। अर्को भिडियोमा भेटौँला, धन्यवाद।